नेपालका एक प्रतिनिधि कवि हुनुहुन्छ श्री विमल वैद्यज्यू।
अघि एकजना लेखकले मुक्तक सुनाएर जानुभयो। मुक्तक कस्तो हुन्छ मलाई थाहा छैन, तर लेख्ने प्रयत्न गर्छु। दुईटा मुक्तक सुनाउँछु र एउटा कविता सुनाउँछु। बादलले ढाक्दै जाने आकाश र म उस्तै हो, बादलले ढाक्दै जाने आकाश र म उस्तै हो, बसन्त रित्तिँदै जाने पतझडको मौसम र म उस्तै हो। बादलले आकाश ढाक्दै जाने, बादलले ढाक्दै जाने आकाश र म उस्तै हो, बसन्त रित्तिँदै जाने पतझडको मौसम र म उस्तै हो। कहाँ उभिन सक्छु र सुकेको जरामाथि सधैँ रुख बनेर, बर्सातमा पहिरो खस्ने पहाडको माटो र म उस्तै हो। अर्को मुक्तक, पढेर पढी नसक्नु किताब रहेछ जीवन, पढेर पढी नसक्नु किताब रहेछ जीवन, जोडेर जोडी नसक्नु हिसाब रहेछ जीवन। पेशीमा उक्लिँदै झर्दै बिति जान्छन् समयहरू, सधैँ मुल्तबीमा अल्झिरहने निसाफ रहेछ जीवन, सधैँ मुल्तबीमा अल्झिरहने निसाफ रहेछ जीवन। यस पछाडि मेरो यो चौथो कविता सङ्ग्रहमा सङ्ग्रहित एउटा मलाई मन परेको कविता सुनाउँछु र यहाँबाट बिदा माग्छु। कविताको शीर्षक छ दाहिने खल्तीको पर्स। दाहिने खल्तीको पर्स प्राय फुत्किन खोज्छ पछिल्तिरको खल्तीबाट सधैँ, देख्नेहरूले ठान्दा हुन् सम्पन्नताको बिटो लुकेको छ त्यसभित्र, मेरो पाइन्टको दाहिने पकेटभित्र लुकेको पर्समा। उसो त तिर्न बाँकी साहुका बिलहरू छन्, धितोमा परेको जमिनको फोटोकपी, केही थान श्यामश्वेत आफ्नै तस्बिर, प्रयोगहीन जन्मदर्ताको सक्कल पाना, बुझाउन बाँकी बिजुलीको बिल, स्कुलका नानीहरूको चर्को शुल्कका रसिदहरू, धारामा खस्न छाडेको पानीको मासिक महसुलको रसिद, रिङ बज्न छाडेको टेलिफोनको एउटा क्यास स्लिप, मत खसालेर पनि मतको सदुपयोग नभएको एक थान मतदाता परिचय पत्र, यी सबै सबै पत्र बनेर अटाएका छन् मेरो पाइन्टको पछिल्तिरको खल्तीभित्रको वालेटमा। ब्यालेन्स रित्तिएको निजी ब्याङ्कका दुई थान एटिएम कार्डहरू छन्, राजस्व बटुल्न सरकारले निष्कासन गरेको सहितको फोटो अङ्कित केही थान हुलाक टिकटहरू छन् चेप्टिएर बसेको, राजनैतिक पार्टीले थमाएको म्यादी नियुक्ति पत्र, ट्राफिक प्रहरीले तीनचोटि छेड पारिसकेको लाइसेन्स, कहीँ कतै साट्न नसकिने उच्च शिक्षाको प्रमाणपत्रको सक्कल पाना, आफ्नै निजी सम्बन्ध स्खलित भइसक्दा पनि जोगाएर राखेको एउटा विवाह दर्ताको कागज, देशले कहिल्यै नागरिक नसम्झिए पनि बचाएर राखेको नागरिकताको एक थान प्रतिलिपि, छोरो विदेश पठाउँदा लेखेको आफ्नै आधा आँगनको लिखत, सबै सबै लुकेर थन्किएका छन् मेरो पतलुङको ब्याकसाइड पकेटमा। लक्षणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, प्रतिबन्धित कालमा बनेको राजनैतिक पार्टीको सदस्यता पत्र, उहिले एक समयमा सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र, सन्दर्भ सकिएको राजाको टाउको भएको 100 रुपियाँको एउटा नोट, उहिले धेरै अघि स्कुलले दिएको चारित्रिक प्रमाणपत्रको नक्कल पाना, अरू त के भनौँ, घरेलु कामदारका रूपमा वर्षौं विदेशमा बिताइरहेकी आफ्नै पत्नीको धुमिल तस्बिर र उनले भुलिसकेको आफ्नै सन्तानको बाल्यकालका अबोध फोटोहरू सबै सबै खापिएर हटाएका छन्। देख्नेहरूले ठान्दा हुन् हटाइ नहटाई रुपियाँहरूको खात लागेको छ मेरो पाइन्टको पछिल्तिरको दाहिने खल्तीको पर्समा। हस्, धन्यवाद, thank you.